नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला मनोरञ्जन घटनाक्रमका सार संक्षेपतर्फ।
कलाकार गणेश नेउपाने मुनालको सोमबार निधन भएको छ। सोमबार बिहान 9 बजेको आसपासमा उनको निधन भएको मुनालका छिमेकी प्राध्यापक भेषना सापकोटाले जानकारी दिए। 9 बजेतिर औषधि खानलाई सोफामा बसेका उनको त्यत्तिकैमा निधन भएको हो। मुनाल केही दिनदेखि निमोनियाको औषधि सेवन गर्दै आएका थिए। 2007 सालमा जन्मेका मुनालको 68 वर्षको उमेरमा उनकै घरमा निधन भएको हो। उनले अभिनय गरेको गोपी यही माघ 18मा प्रदर्शन हुँदैछ। मुनाललाई पशुपति आर्यघाटमा अन्तिम संस्कारको लागि लगिएको छ। विक्की कौशलको चलचित्र उरी the surgical स्ट्राइकले नयाँ कीर्तिमान बनाएको छ। अघिल्लो हप्ता प्रदर्शनमा आएको विक्की कौशल तथा यामी गौतम सहितका कलाकारको अभिनय रहेको उरीले बक्स अफिसमा राम्रो प्रदर्शन गरेको छ। समीक्षकको नजरमा अब्बल ठहरिएको चलचित्र उरीले बक्स अफिसमा उत्कृष्ट प्रदर्शन गर्दै कीर्तिमान बनाएको हो। उरी मध्यम बजेटमा बनेको चलचित्र हो, तर यसले 100 करोड भारूभन्दा बढी कमाई गरिसकेको छ। बलिउड नायिका सन्नी लियोनीले आफ्नो इन्स्टाग्राममा 18 मिलियन फलोअर्स पुगेकोमा खुसी साटेकी छिन्। उनले यो खुसीमा सेलिब्रेसन गर्दै सिम्बामा समावेश आँखा मारे बोलको गीतमा नृत्य गरेकी छिन्। उनले आफ्ना श्रीमान डानियल बेबरसँग नृत्य गरेको भिडियो पोस्ट गरेकी छिन्। उनले लेखेकी छिन्, 18 मिलियन सबैलाई धन्यवाद। यो समय नाच्ने र सेलिब्रेट गर्ने हो। तपाई 18 मिलियन सबैलाई मेरो माया। उनले पोस्ट गरेको यो भिडियोलाई 18 लाखभन्दा बढी पटक हेरिएको छ। अभिषेक बर्मन निर्देशित चलचित्र कलङ्कको छायाङ्कन सकिएको छ। केही महिनाको लगातार छायाङ्कन पश्चात यो साता चलचित्रको छायाङ्कन सकिएको हो। चलचित्रको अन्तिम सेड्युल ग्लेसियरमा खिचिएको थियो। मल्टीस्टार यस चलचित्रमा आलिया भट्ट र वरुण धवनको जोडीलाई दर्शकले पर्दामा देख्न सक्नेछन्। चलचित्रमा माधुरी दीक्षित, सोनाक्षी सिंह, आदित्य कपूर, सञ्जय दत्त लगायतको पनि मुख्य भूमिका छ। वरुण र आलियाले फोटो सेयर गर्दै चलचित्रको छायाङ्कन सकिएको जानकारी दिएका हुन्।
आजलाई मनोरञ्जन अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।